सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म हजुरकै साथी ज्ञानु चामलिङ। आज पनि म तपाईँहरू सामु केही सामाजिक सञ्जालमा नयाँ कुरो लिएर आएको छु। नयाँ कुरो त अब के हो र, हामीले सधैँ श्रमदान त गरिरहेकै हो र पनि यो चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ पहिला यसरी खोला दहन भएको चाहिँ देखेको थियौँ हामीले धरानमा होइन, तर यतिखेर चाहिँ तपाईँ चाहिँ विकास भइरहेछ। र विकास चाहिँ कसरी भइरहेछ भन्नु चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ यतिखेर यो जेसिबी र टिप्पर हाम्रो नगरपिता श्रम महागुरु भन्ने गर्छु उहाँलाई, उहाँले उहाँको पालामा जोड्नु भएको 2.5 वर्ष भइसक्यो उहाँसँग हामीले श्रमदान गरेको। उहाँकै then छ सबैभन्दा ठुलो कुरो श्रमदानको, र उहाँ नेपालकै पहिलो एउटा श्रमदानको श्रम महागुरु पनि हुनुहुन्छ। र आज तपाईँ चाहिँ मैले यो भिडियो चाहिँ कस्तो खालको बनाउँदैछु भनेदेखि तपाईँ चाहिँ जहाँ जहाँ धरानमा विकासको लागि तपाईँ चाहिँ रोड बनेको छ, ड्रेन बनेको छ, तर त्यहाँ तपाईँ चाहिँ जो मिसगिटीहरू पुगेको छैन त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुलाई चाहिँ गएर हामीले भेटिएर तपाईँ चाहिँ भनौँ न नगरपितालाई गएर भेटेर चाहिँ यो ठाउँमा चाहिँ यस्तो छ है भन्ने बित्तिकै उहाँले यस्तो गरिदिनु भइरहेछ। र तपाईँ चाहिँ यो यति मात्रै होइन, धेरै कुरोको विकास गर्नुभएको छ। उहाँको वर्णन गरेर साध्य छैन। र धरानको मनका धनी हाम्रो जुन श्रम गर्नेहरू हामी छौँ र त्यो पनि तपाईँ चाहिँ उहाँहरूको पनि तपाईँ चाहिँ वर्णन गरेर साध्य छैन। र तपाईँको चाहिँ यो चाहिँ सेरालन चोकदेखि अलिकति माथि सिमाना चोकदेखि उँभो निस्किएर गएर तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ भनौँ न ड्रेन बनेको, ड्रेन बनिसकेपछि तपाईँ चाहिँ रोडमा चाहिँ हिलो हिलो भएकोले गर्दाखेरि यो चाहिँ त्यहाँ जाँदैछ यतिखेर। अहिले म त्यहाँको पनि दृश्यहरू म देखाउने छु। र यो विकास भनेको तपाईँ चाहिँ यतिखेर हाम्रो श्रम महागुरुले कसरी गरिराख्नु भएको छ र अघिल्लो हाम्रो नगर प्रमुखहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले कसरी गरिराख्नु भएको थियो त्यो तपाईँहरूले देखिराख्नु भएको कुरो हो। र अहिलेको हाम्रो नगर प्रमुख जो नगरपिता हुनुहुन्छ श्रम महागुरु, उहाँले कसरी गरिराख्नु भएको छ यो चाहिँ तपाईँको चाहिँ अब एउटा धेरै उहाँको त वर्णन गरेर साध्य छैन, मैले भनिहालेँ अघि पनि। र यसरी तपाईँ चाहिँ एकदमै तीव्र गतिमा यसपालिको तपाईँ चाहिँ विनाशकारी बाढी, विनाशकारी वर्षाको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ तपाईँ चाहिँ अवरुद्धहरू भएको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ तपाईँ चाहिँ रोडहरूको चाहिँ स्थिति खराब भएकोले गर्दाखेरि हाम्रो नगर प्रमुखजीले जो हाम्रो श्रम महागुरुले जोड्नु भएको जेसिबी, जो ट्र्याक्टर, टिप्परले चाहिँ यति ठुलो काम गरेको छ। र यति मात्रै होइन, मैले भनिहालेँ उहाँले गर्नुभएको धरानको लागि then र उहाँले एउटा टोल, नगर, धरान अथवा देशको लागि गरिराख्नु भएको छ। र यो कुरोहरू चाहिँ हामीले बुझ्दैनौँ, अझै पनि हामी धेरै पछाडि छौँ, किनभने यस्तो कुरोहरू चाहिँ हामीले बुझेका छैनौँ। मान्छे चिन्नु पऱ्यो होइन, अनि तपाईँ चाहिँ प्रतिनिधि चिन्नु पऱ्यो, अनि पो विकास हुन्छ त, अनि पो विकास हुँदो रहेछ त। उदाहरण यहीँ छ त होइन। अब तपाईँ चाहिँ हर कुरोमा तपाईँ चाहिँ हाम्रो नगर प्रमुख, नगर पिताज्यू जो हुनुहुन्छ र हाम्रो जो श्रम महागुरु हुनुहुन्छ, उहाँले के चाहिँ काम गर्नुभएको छैन। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु प्रत्यक्षदर्शी। यो मैले तपाईँको चाहिँ नि उहाँको पक्ष, उहाँको नजिकको भनेर कतिले भन्नुहुन्छ, म उहाँको नजिक हो कामको लागि, देश विकासको लागि। तर तपाईँ चाहिँ उहाँ मेरो नातेदार, उहाँ मेरो भाइ, उहाँ मेरो के अरे दाइ, उहाँ मेरो मामाको छोरा कोही पनि हुनुहुन्न। तर जस्तो पहिलाको नगर प्रमुख हुनुहुन्थ्यो उस्तै हो हाम्रो साइनो। तर उहाँको राम्रो कामको लागि चाहिँ म एकदमै नजिक हो, उहाँको साथी हो। तर भनिराख्नु भएको छ तपाईँहरूले उहाँको नजिकहरूले चाहिँ तपाईँ चाहिँ यस्तो गरेको छ उस्तो गरेको छ, तर त्यो होइन। कहिले पनि हामी एउटा एकदमै निस्वार्थ भावनाले चाहिँ आफ्नो खर्च गरेर, आफ्नो के अरे तेल खर्च गरेर, आफ्नो खाएर हामीले चाहिँ तपाईँ चाहिँ उहाँलाई साथ दिइरहेको छौँ। यसरी साथ दिने मान्छेलाई तपाईँहरूले झोले अथवा तपाईँ चाहिँ उसको चाहिँ एउटा अन्धभक्त भन्ने कुरोहरू गर्नुहुन्छ। तर त्यो चाहिँ कस्तो भनेदेखि हिजोको दिनमा जसले तपाईँ चाहिँ पेट्रोल खर्च मागेर तपाईँ चाहिँ बेलुका तपाईँ चाहिँ एक बोतल बियर र सेकुवा खाएर अनि तपाईँ चाहिँ दिनमा पनि यसै पकेट खर्च हजुर भनेर भन्ने त्यस्तालाई चाहिँ तपाईँ चाहिँ झोले भनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र हामी चाहिँ देश विकास, टोल विकास, नगर विकास, धरान विकासको लागि चाहिँ हामी जुट्ने मान्छे। र हिजोको दिनमा तपाईँ चाहिँ यही मिसगिटी तपाईँको चाहिँ तल जुन सर्दुको पुल छ, लास्ट पुल, पारिपट्टि के अरे खैरनी भन्छ, वारिपट्टि तपाईँ चाहिँ जुन ठ्याक्कै।
सँगले त्यो पुलदेखि वारी, मलाई त्यति नाम थाहा भएन, त्यो फोक्लेनदेखि अलि उता त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ पर्वत सगरमाथा थुपारेको थियो। तर त्यो कहाँ गयो त? त्यो भनेको तपाईँ चाहिँ खोला दहन हो, तपाईँ चाहिँ मिस्किटी दोहन हो। तर तपाईँ चाहिँ यो भनेको विकासको लागि जाँदैछ। तपाईँलाई यो विकासको लागि कहाँ जाँदैछ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। एकछिनपछि म त्यो ठाउँमा पुगेर तपाईँहरूलाई म प्रत्यक्ष त्यो जुन ड्रेन बनिसकेको छ रोडमा तपाईँ चाहिँ मिस्किटी छैन, हिलो हिलो छ, त्यो म तपाईँहरूलाई देखाउनेछु। मित्रहरू, यो जुन अहिले मिस्किटी लाग्दै गरेको चाहिँ यसरी यहाँ तपाईँ चाहिँ ड्रेन बनेको छ यसरी, र मिस्किटी लागेको छैन। र यो चाहिँ यतिखेर यहाँ हिलोले एकदमै हाम्रा धरान 11 वासीहरूलाई चाहिँ समस्या भएको कारणले गर्दाखेरि हाम्रो नगर प्रमुखले यसरी यहाँ तपाईँको चाहिँ हाम्रो नगरपिता श्रम महागुरुले चाहिँ यसरी तपाईँ चाहिँ टिप्परमा मिसगिटी पहिला खोला दहन हुन्थ्यो भनेदेखि यतिखेर विकास हुँदैछ। यो विकास तपाईँ चाहिँ हाम्रै लागि हो। र यस्तो विकास गर्ने हाम्रो नगरपिता श्रम महागुरु सायद धेरै कम्ती मात्रै पाइन्छ होला जस्तो लाग्छ मलाई, किनकि हामी एकदमै यतिखेर चाहिँ भाग्यशाली जस्तो लाग्छ, भाग्यशाली जस्तो लाग्छ मलाई, किनभने हाम्रो नगर पिता एकदमै विकासको चाहिँ एकदमै मनकारी सफा मन भएको उहाँ हुनुहुन्छ। र तपाईँको चाहिँ राम्रो काम गर्नेलाई अलिक कम्ती पनि चिन्दो रहेछ मान्छेले भन्ने जस्तो लाग्छ मलाई। उहाँलाई अलिक कम्ती नै चिन्नुहुन्छ, किनभने राम्रो काम गर्नु भएको छ नि त, त्यही भएर अलिक कम्ती चिन्नुहुन्छ। यो तपाईँको चाहिँ नै यस्तै हिलो हिलो थियो। र ल मित्रहरू, यहाँ देखिराख्नु भएको छ धरान 11 सेवालोन चोकदेखि अलिकति माथिबाट तपाईँ चाहिँ यहाँ एकदमै अवरुद्ध हिलो बाटोको लागि एकदमै समस्या भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो नगरपिता श्रम महागुरु भन्ने गर्छु उहाँलाई म। उहाँले यति धरानको लागि विकास गर्नुभएको छ। यो मात्रै नभएर तपाईँ चाहिँ उहाँको आफ्नै पालामा आफैले तपाईँ चाहिँ टिप्पर, जेसिबी, रोलर जोडेर चाहिँ यसरी विकास गरिरहनु भएको छ। हाम्रो उपभोक्ताहरू एकदमै खुसी हुनुभएको छ। जे होस्, हाम्रो यहाँ धरान 11 का सेवालुङ चौकी अलिकति माथितिरको उपभोक्ता हाम्रो बहिनीहरू भाइहरू एकदमै खुसी हुनुभएको छ यतिखेर। जे होस्, हामीलाई भन्दा पनि हाम्रो नगर पितालाई चाहिँ thank you दिनुपर्छ। उहाँको कमान्ड एन्ड कन्ट्रोल र उहाँको नेतृत्व एकदमै राम्रो छ यतिखेर। जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म हामीले उहाँलाई साथ दिनुपर्छ, किनभने उहाँको काम यतिखेर एकदमै राम्रो छ। किनभने हिजोको दिनमा हाम्रो नगर प्रमुखहरू, नगरपिताहरू धेरैले नै तपाईँ चाहिँ धरानमा कार्यकालहरू गरेर गइसक्नु भएको छ, तर यस्तो खालको जेसिबी, रोलर, अब तपाईँ चाहिँ टिप्पर चाहिँ जोड्नु भएको थिएन। त्यो नजोड्नु भएकोले गर्दाखेरि यस्तो विकास गर्नुको लागि चाहिँ ठेक्का पट्टा लाउनु पर्ने हुन्थ्यो। एक टिप्परको 6000 अहिले पनि नर्मली छ र यहाँ अहिले तपाईँ चाहिँ 5-6 टिप्पर भइसक्यो, 7, 8, 9 टिप्पर नै हुनेछ। 9 टिप्परको तपाईँ चाहिँ 9 छक्का कति भयो अब तपाईँ चाहिँ हिसाब गर्नु होला। त्यति मात्रै नभएर तपाईँ चाहिँ अझै यसलाई अब जेसिबी लाउनु पऱ्यो घन्टाको तपाईँको अहिले ठेकदारहरूले तपाईँ चाहिँ जबकि जहाँदेखि स्टार्ट गरेको त्यहाँदेखि नै लिने गर्नुहुन्छ र हाम्रो नगर पिताले जोड्नु भएको जेसिबीको त्यो खालको छैन, रोलरको त्यो खालको छैन। र सम्पूर्ण मित्रहरूलाई म धरानवासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि यस्तो जहाँ जहाँ हिलो छ जहाँ जहाँ तपाईँहरूको ड्रेन बनिसकेको छ, मिसगिटी झरेको छैन भनेदेखि नगरपिताकोमा गएर तपाईँहरूले केही कुरोहरू राख्नुहोला। उहाँले अवश्य पनि विकासको लागि कसैलाई पनि रोक्नुहुने छैन। जतिखेर तपाईँहरूले कुरो राख्नुहुन्छ त्यतिखेर उहाँहरूले फाइन्ड आउट गर्नुहुन्छ। हजुर, धरानको विकास हाम्रो नगरपिता श्रम महागुरु भन्ने गर्छु उहाँलाई म। उहाँले आफैले नै आफ्नै पालामा तपाईँ चाहिँ टिप्पर जोडेर यसरी विकास भइरहेछ। जहाँ जहाँ ड्रेन बनेको छ, जहाँ जहाँ तपाईँ चाहिँ यसरी मिसगिटी लागेको छैन, उहाँले एकदमै यतिखेर तीव्र गतिमा विकास गरिराख्नु भएको छ।